Hello guys, welcome back to my YouTube channel. आज म साथीहरू यति बेला रोल्पामा छु। म रोल्पाको आज रोहिनब्याङदेखि माथि विष्टहरूको कुल पूजा, हामी कुल पूजा भन्छौँ, यिनीहरू यतातिर देवाली भन्ने गर्दा रहेछन्। त्यो देवालीमा जानको लागि त्यसलाई म सटिसकेको छु, निम्तो पाएको छु। त्यो निम्तोलाई सहजै स्वीकार्दै केही दिन छुट्टी पनि छ, त्यही भएर आज विष्टहरूको देवालीको लागि म त्यहाँ प्रस्थान गर्दैछु। यति बेला मसँग मेरो छोरा पनि तयार भइसकेको, जानलाई एकदमै हतार गरेको। दिवान
हजुर,
कता जाने रे बाबासँग हो?
हामी खसी जान्छ।
ए खसी काट्न जाने अरे। भएको छ, म अब एक्लै, चिसो मौसम छ, यो एकदमै ज्याकेट नयाँ लगाएर अब जाने प्रयासमा छु। एकजना सरको, जीवन सरको तयारीमा पर्खिएको छु, जीवन सर आउँदै हुनुहुन्छ। अब हामी माथितिर लाग्नेछौँ। फोन भइसक्यो मेरो, यति बेला फोन आइसकेको छ जीवन सरको। यतिकैमै जीवन सर आइसक्नु भएको छ अनि दुवैजना हामी हिँडिसकेका छौँ। अब सरको घर नजिक नजिक पुग्ने बेला भएको छ। केही छिन घर पछि बसाएपछि हामी फेरि उकालो लाग्नेछौँ। बाटो एकदम रोमाञ्चक हुनेछ आज, कठिनका साथ। यही रहेछ कुलपूजाको लागि बोका लगिने, एउटा यो छ, एउटा अर्को छ, दुईवटा छ। दुईवटा बोका एकदम ठुलो गजबै छ, एकदम ठुला दुईवटा बोकाहरू। उहाँले बोका खोलेर देखाउँदै हुनुहुन्थ्यो। केही समयमै वाद्यवादन टोली सँगै जाँदो रहेछ, त्यो टोली घरमा टुप्लेको पुगिसक्यो यति बेला।
त्यहाँनिर बस्नुहोस्।
ल
ल ल ल।
अब यति बेला हाम्रो जितमान सरको घरबाट हामी हिँड्दैछौँ।
ओके।
यता जीवन सर,
कसले बोक्ने हो? कसले बोक्ने हो?
ल हामी सबैजना हिँड्दैछौँ। बोका एकदमै ठुलो छ,
यसको को छ? आए के म? को छ के?
ल आउनुहोस्।
ल।
हिँड्छ हिँड्छ।
ल जीवन तान।
मोटो अहिले हामी जाने।
ल ल भयो, मैले भने है।
भाउजूले हिँड्नेलाई मलाई फोन गर्ने भनेपछि पैसा लिएर आउने भनेपछि।
अब है 6 बजी आइपुग्नु त्यहाँमाथि है, अनि मात्रै म आउँछु। ल चल चल बोका त।
यति बेला प्रस्थान गरिसकेको छु ऊ त्यो माथिको डाँडोमा जाने होइन सर?
ए सर, आज कुल पूजा हुँदैछ हाम्रो।
ल विष्टहरूको कुल पूजा
ए कुल विष्टहरूको कुल पूजा कैलालीसम्म आछन्, थापादेखि लिएर विष्टसम्म आछन् कैलालीदेखि।
कैलालीदेखि
ल चल अब हिँड्छ।
यो नि फेरि यो फेरि।
ओ सानो मान्छे सानो खै डोको अहिले आउँछ, भाउजू ल्याउँछ कि साथीले मान्छे नग्ने डोको
डोकोहरू सबै आउँछ कि, आउनुहोस् तपाईँ।
होइन, झोला हुन्न हो, झोलाले अझ नअटो मान्छे फेरि को झोलाले भारी छ र लिएर। ओइ ओ सानो पाटा अगाडि सन्च, सानो पाटा, सानो पाटा अगाडि हिँड्नु। अगाडि जीवन त भाइ।
अब हामी घरबाट निस्किसकेका छौँ। यति बेला थुप्रै बोकाहरू अगाडि गइसकेका छन्। यो बाटो एकदमै भिरालो भएको हुनाले हामी एकदम सावधानीका साथ अगाडि बढिरहेका छौँ। थुप्रै ग्रुप छ, विष्टहरू, धेरै विष्टहरू हुनुहुँदो रहेछ, उहाँहरू म सँगसँगै छौँ। अब यसरी हामी घरबाट निस्किसकेपछि यो ओह्रालो झर्छ, ओह्रालो झरेर केही यहाँ खोला तरिन्छ। खोला म देखाउन चाहन्छु, ऊ त्यही हो खोला।
जीवन सर, यति बेला बोका तराउने कार्यक्रम छ। यहाँ खोला छ, खोला पर्दैछ। अनि यसरी फेरि यो बाटो उकालो हामी लाग्छौँ।
भिडियो बनाउला सर।
उता पारी जीवन सर पारी पुगिसक्नु भएको छ। ठुल्ठुला बोका, फेरि धेरै बोकाहरूको जमघटमाथि हामी यो देवाली पूजन ठाउँमा भेटाउँछौँ। त्यहाँ देखाउने छु, त्यहाँ भिडियो गरेर मैले फेरि।
जिन्दगी आएको है।
यति बेला खोला तरिसकेको छ। ल सर आउनुहोस् आउनुहोस्।
काले काले
ऊ माथि उकालोमुखी बोकाहरू डोराउँदै हुनुहुन्छ, त्यहाँ जीवन सर हुनुहुन्छ। यतातिर हामी यति बेला खोला तरेर अब उकालो लाग्ने समय भएको छ। अब एकदमै रमाइलो छ। यो रहेछ फगम खोला। फगम खोलामा मलाई एउटा जीवन भाइले मलाई जुत्ता लगाएको हुनाले खोला तराइदिएर पारी पुगाइदियो। अनि हामी अब गन्तव्य रहन्छ उकालोको। एकदम कष्टकर पूर्ण यात्रा हामी ऊ पारीबाट देख्दै हुनुहुन्छ तपाईँहरू। फेरि पनि बोका ल्याउने कार्यक्रम जारी छ। अब यसरी हामी बोका ल्याइसकेपछि उकालोमुखी हिँड्छौँ। उकालोमुखी केही समय हिँडिसकेपछि हामी गन्तव्य पुग्ने निश्चित। झन्डै 45 मिनट कष्टकर यात्रापछि माथि एउटा रोड आउँछ। रोड अलि जेसिबीले खनेको हुनाले अलि सहज भने हुनेछ अघिको यात्राभन्दा। एकदमै अरू साथीहरू एकदमै अगाडि गइसक्नु भएको छ। मसँग जितमान सर र म मात्रै छु। उहाँलाई मैले एकचोटि देखाउन चाहन्छु। ऊ सर कस्तो भइरहेछ भनेर सोध्दैछु मैले। उहाँले भन्नुभएको छ एकदमै गाह्रो छ, तर पनि पुग्यो। हामी आएको त्यही बाटो पारीको, म जुम गरेर देखाउँछु। आएको बाटो फर्सा चौर, त्यही जुम गरेको पक्की घर। झन्डै 45 मिनटपछि खोला तरेर माथि पुगेका छौँ। अब यात्रा पनि केही सहज हुने अनुमान गरिएको छ। फाइनली यति बेला हामी टपमा डेस्टिनेसन पोइन्टमा पुगिसकेका छौँ। यता पछाडितिर हाम्रो जितमान सर हुनुहुन्छ। हामी एकदमै उकालो, ल ल 1.5 घन्टाको उकालोपछि बल्ल गन्तव्य स्थानमा पुग्न सफल।
थले म त थले।
ल यहाँ थरी थरीका बोकाहरू देख्न पाइन्छ, एकदमै ठुल्ठुला।
अब अहिले यता पनि हिँड्नु, यता पनि हिँड्नु।
यही बोका अहिले ल्याएर आएका हामीहरूले। एकदमै विष्टहरूको कुल पूजा यहाँ आज। बोका पुरै थरी थरीका बोकाहरू यहाँ। यहाँ यति बेला हाम्रो टेन्ट टाँग्ने काम सुरु भएको छ। जीवन सर हुनु, जीवन सर यता हेरिदिनुहोस् त। टेन्ट टाँग्ने काम सुरु होइन,
कति घन्टा पछि नि?
झन्डै 1.5 घन्टापछि गन्तव्य स्थानमा यसरी देख्न सकिन्छ।
1.5 घन्टा पछि आइपुग्यो।
यहाँ पुरै विभिन्न किसिमका पालहरू आफ्नो टाँगेर बसिरहनु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ। एकदमै टपमा रहेछ डाँडामा। हजुर सर। रात कटाउनका लागि टेन्ट हालेर बसिसकेका थियौँ। केही समय बस्न मात्र के पाएका थियौँ, एउटा जमात भुरुक्क उफ्रिन्छ। म त गुरुहरू दुगुरेको देखेर अगाडि जान्छु, के हो भनेर यसो हेर्दा त्यहाँ 8-10 जना धामीहरू आएको देख्न सकिन्छ।
दाइन्ची करा देही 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 दाइन्ची करा देही देही यस्तै बिगार्नुपर्छ, बिगार्छन् बिगार्छन् त आफ्नो छाला समात्नु यहाँ सबै बिगारेर खेतबाट आएको आएको साथीहरू बिचमा ठुलो परेको बोका त्यो बोका सिकिन्छ।
किन दुःख गरे अन्त? हँ? हो।
तल ध्यान नाचेको छु। तल कस्तो बोकाल्छ भाँचिलो। बाबा बस।
दामी नाचेको अहिले भेट्यो। खै उहाँ दुईटा बच्चा देखेको तल अर्को एउटा फुल्लाको हो नि। कपाल भएको के त्यो नाम भन।
बोका सम्मेलन जेनतेन गरेर रात काटियो। जाडो भने त्यति भएन। अब बिहान पख आफ्नो लुगाटालोहरू पट्याएर हामी बोका काटेर घरतिर जानेछौँ।
अन्तिममा दृश्य रोचक देख्न पाइयो। यो के हो भनेर सोद्धा जसको पहिलो छोरा अथवा पहिलो छोरी हुन्छ माइतमा आएर त्यहाँ फुलपात चढाइनु पर्दो रहेछ। अचम्मको दृश्य देखेँ। आफ्नो रीतिरिवाज एकदम रमाइलो लाग्यो। यसै गरी हेर्दै जाँदा यहाँ थुप्रै मान्छेहरू आफ्ना बच्चाहरू ल्याएर फुलपात चढाउने काम भइरहेको देख्न पाइयो। अब ती सबै धामीहरूको हात हातमा बच्चाहरू ल्याउने